मानिसको हत्या गरेका थिए। थुनामा ल्याएको मानिसलाई यिनले कस्टडीभित्र मारे, जाँड खाएर, राति जाँड खाएर यिनले त्यो मानिसलाई कुटी कुटिकन मारे, कस्टडीमै मारे। र मैले त्यो के भएको थियो, साँच्चै मरेको थियो कि केही दुर्घटना भएको थियो भन्दाखेरि होइन, म रिसको झोकमा मैले अगाडि खाएको थिएँ, मारेको मरेकै हो, त्यो गुन्डै थियो भनेर यिनले मलाई भने। यिनीसँग हामी लामो यात्रा पनि गरेको छु मैले, र यिनीसँग धेरै कुरा भएको कारणले म यो कुरा तपाईँलाई बताउँदैछु। ती मान्छे कस्टडीमा यिनले जाँड खाएर कुटेका मान्छे मरिसकेपछि यिनका विरुद्धमा अब यिनको त्यो बेला अलिकति हाइफाई थियो, मिडियाले पनि यिनलाई ओहो डनलाई तहलाउने भनेर भनिरहेका थिए। डनका तहलाउने त केही पनि होइन, कपाल काटेर केटाहरूले राम्रो पारेर पालेका कपाल काट्दै हिँड्थे, गरेको त त्यो हिँड्ने, गरेर अरू केही पनि गराए। त्यसैलाई प्रचारबाजी गर्दा मात्रै हो त्यो बेलाका मिडियाहरू। किन प्रचारबाजी गरिएको हो भने यिनी म अच्युत कृष्ण खरेलको भतिजो हुँ भन्थे, भतिजो सतिजो केही पनि होइन।
रमेश खरेल भनेको एउटा बिमारी मान्छे हो। यो मान्छे नेपालमा चाहिँ यो बिमार कसैलाई पनि थाहा छैन। यसको बिमार कस्तो खालको छ भने यो तुरन्तै क्यारेक्टरभित्र छिर्ने खालको बिमार हो। जस्तो यसले एउटा मुभी हेरेर आउँछ, यो वीरगन्जमा चिफ हुँदाखेरि यसको त्यहाँको घटना, सिङ्गम हेरेर आयो, सिङ्गम त एउटा इन्टरटेन मुभी हो नि त। यसले बाटोतिर त्यो अजय देवगनले जे गर्यो त्यो रिक्सावालाहरूलाई पनि चिक हान्दै हिँड्ने पागल। मतलब यो बिमार चाहिँ बौलै होइन, 100% भएको मान्छे बौला चाहिँ सजिलो हुन्छ ट्रिटमेन्ट गर्नु। यो चाहिँ कोही कोही बेला मान्छे सन्किने हो, त्यो क्यारेक्टरमा छिन्ने हो। दबङ हेरेर आएर त्यहाँ फेरि मान्छेलाई बाटोतिर झाडु लाउनु सुरु। अब यस्तो मान्छेलाई नेपाल सरकारले यो मान्छेलाई किन आइजी बनायो, खास कारण त्यो हो। तर त्यो खोल्नु सकेन, किनकि नेपालमा यो बिमारलाई चाहिँ नि, यो बिमारलाई ठुलै मान्दैन मान्छेले। तर विदेशतिर सबैभन्दा डेन्जर बिमार भनेको यो हो, साइकोप्याथिक भन्छ नि, सबभन्दा खतरा।
दिपक मनाङ्गेले पनि त जोडेको छ नि त। उहाँको चाहिँ डिआइजी भएको अवस्थामा चाहिँ फिल्म हेरेर आउँथ्यो अरे, हिन्दी फिल्म सिङ्गम फिल्म हेरेर आउँथ्यो अरे। सिङ्गम फिल्ममा चाहिँ जसरी हिरोले चाहिँ त्यो गुन्डाहरूलाई चाहिँ अलिकति भनौँ न पिट्ने कुट्ने होइन, आफ्नो पावर के अरे त्यो पुलिसमा भएको चाहिँ दादागिरी देखाउने त्यो स्टाइलले चाहिँ अनि नेपालमा चाहिँ त्यो फिल्म हेरेर आएपछि चाहिँ त्यो कैदीमा रहेका त्यो थुनामा रहेका ती अपराधीहरू, हिरासतमा रहेका ती चोरहरू, पकेटमारहरूलाई चाहिँ अनि आफ्नो चाहिँ डिआइजीको चाहिँ हिरो बनेर चाहिँ त्यसलाई चाहिँ कुटपिट गरेर चाहिँ अलिकति भन्नाले भने आफ्नो पदको चाहिँ दुरुपयोग गर्थ्यो।
हिरासतमा रहेका कानुन विपरीत गरेको होइन।
कानुन विपरीत चाहिँ उसले चाहिँ त्यो बन्दीहरूलाई चाहिँ पिट्ने काम गर्दै थियो। मलाई दिपक मनाङ्गेले के भनेको छ भने ऊ यस्तो मानसिकता खराब भएको व्यक्ति हो, पूर्ण रूपले पनि बिमारी पनि होइन, हैन, पूर्ण रूपले निरोगी पनि होइन। उसलाई चाहिँ संसदभित्र छिराइदियो भने उसको दिमाग त्यो एउटा मेन्टल खराब भएको स्थितिमा उसले चाहिँ त्यो संसदहरू नेताहरू छ नि, त्यो संसदभित्र त पुरै बन्दुकको उसको हातमा थमाइदियो भने उसले त्यो बन्दुक गोली हानेर त सबै संसदलाई त गोली हानेर पनि मार्न सक्छ भनेर त दिपक मनाङ्गेले बोलेको छ। हेर्नुहोस् त, अहिलेको अवस्थामा के देखियो भने रमेश खरेल जस्ता व्यक्ति भुपु डिआइजी अहिले चाहिँ एमालेको इसारामा चाहिँ यो कुलमान घिसिङलाई चाहिँ अख्तियारमा रिट दायर गरेको हो कि भन्ने हामीलाई पनि लागेको छ। किनभने उहाँ कुलमान घिसिङ र रमेश खरेलको त आकाश जमिन फरक छ नि। ऊ त सत्तामा बसेका, पावरमा बसेका, सरकारमा बसेका त्यस्ता भ्रष्टाचारहरूको खिलाफ रिट दायर गर्नु कहाँ कहाँ। हेर्नुहोस् त, कुलमान घिसिङले देश र राष्ट्रिय जनताको लागि काम गर्दै गर्ने इमान्दार व्यक्तिको खिलाफ चाहिँ रिट दायर गर्नु भनेपछि त यो पार्टीबाट परिचालन भएको जस्तो लाग्यो मलाई पनि। बेकुपै लाग्छ मेरो नजरमा चाहिँ, किनभने उहाँले प्रतिशोधको ज्वाला भर निकालिरहेछ क्या खास। किनभने हर्क साम्पाङदेखि यतिको किन यस्ता शब्दहरू, नराम्रो शब्दहरू निकालिरहेछ भन्दाखेरि हर्क साम्पाङले जुन यो सरकारी जग्गा चाहिँ रोशन अधिकारीले कब्जा गरेको थियो नि, त्यो सरकार हो जग्गाको सम्बन्धी पनि त्यो जुन चाहिँ कब्जा गरेर सरकारी जग्गामा चाहिँ कब्जा गरेर चाहिँ कम्पाउन्ड घेरेर चाहिँ भोग चलन गरिरहेको थियो, त्यो चाहिँ सरकारी जग्गा चाहिँ
ए जलाधार क्षेत्रको कुरा गर्नुभयो यहाँ। सर्दु जलाधार क्षेत्रमा पर्यटन व्यवसाय गरिरहेको थिए उहाँले।
हो, त्यो पनि गरेको थियो। र अनि अर्को तपाईँको जग्गा पनि प्रति जग्गा पनि रोशन अधिकारीले चाहिँ आफ्नो जग्गामा चाहिँ जोडेर चाहिँ त्यो चाहिँ प्रति जग्गालाई पनि उपयोग चलन चल्तीको उपभोग गरिरहेको थियो। र अनि पर्यटन क्षेत्रमा पनि हेर्नुहोस् त, रोशन अधिकारी भन्ने व्यक्ति कस्तो छ भने उसको लागि चाहिँ बाधा अर्चन नगरिकन चुप लागेर हर्क साम्पाङले मेयरले आफ्नो काम मात्रै गरिरहेको भए यो बाधा अर्चन चाहिँ गर्ने चाहिँ कारण हुँदैन थियो, रोशन अधिकारीलाई विरोध गर्दैन थियो।
विरोधै गर्दैन
जब यिनीहरूको के हो भने गलत तरिकाले जस्तै अब बालुवा उत्खनन हैन, वन जङ्गलको तस्करी हैन, रोडा बालुवा यसरी तस्करी गर्ने, कमिसन खाने, काठ तस्करी गर्ने, बेच्ने खाने, कमिसन खाने, हो यो कसरहरूको सबै व्यवसायहरूलाई चाहिँ रोक दिँदाखेरि के भने यिनीहरूको चाहिँ जुन आम्दानी थियो नि, कमिसन खाने त्यो चलन थियो नि, बाटो बन्द गरेपछि यो चाहिँ अब आक्रोश कसरी पोखौँ त भन्दाखेरि दुई चारजना आसेपासेलाई पैसा दिएर चाहिँ जम्मा गरेर चाहिँ जुत्ताको माला बनाएर चाहिँ अनि हर्क साम्पाङलाई चाहिँ आइज तँलाई बाहिर निस्कि, तँलाई म यो जुत्ताको माला लगाउँछु भनेर त्यो त्यसरी अशब्द बोल्दै गर्दाखेरि हर्क साम्पाङको धैर्यता हेर्नुहोस् त।
हेर्नुहोस् त, काठ बेच्ने कुराहरू छ त्यहाँ, बाटो बन्द। यतिखेर हामीसँग कुराकानी गर्नको लागि गणेश बज्राचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद।
हजुर सर, केही समय अगाडि मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध चाहिँ पूर्व डिआइजी रमेश खरेलले अख्तियारमा मुद्दा हाल्नुभयो, तर मुद्दा हालिसके लगत्तै उहाँ विरुद्ध पनि विभिन्न प्रकारको समाचारहरू सामाजिक सञ्जालमा आए, जस्तो कि समानुपातिकको टिकट दिन्छु भनेर चाहिँ दुईजनालाई 10-10 लाख रुपियाँ लिएको भन्ने न्युज पनि पुण्य प्रसाईले पत्रकार सम्मेलन गरेर सदासुल्ल पारिदिनु भयो र उहाँले आफै पनि भन्नुभयो कि मेरो श्रीमतीलाई साक्षी राखेर मैले 25 लाख चाहिँ लिएकै हुँ भनेर भन्नुभयो। हेर्नुहोस् त, 1 रुपियाँ लिए पनि 25 लाख लिए पनि भ्रष्टाचार त भ्रष्टाचार गरेको त रहेछ नि त।
हो, तपाईँले
उहाँ विरुद्ध चाहिँ मुद्दा हाल्ने कि नहाल्ने भन्ने कुराहरू पनि आइरहेको छ र युवराज सफलले त मुद्दा पनि हालिसकेका छन् होइन, के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा रमेश खरेलले जुन कुलमान घिसिङलाई चाहिँ अख्तियारमा चाहिँ मुद्दा हाल्नुभयो, त्यो उहाँले एकदम गलत गर्नुभयो क्या।
ए
उहाँ आफू डिआइजी हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब भनौँ न एउटा चाहिँ भ्रष्टाचार गरेको चाहिँ मिडियामा आएर त प्रत्यक्ष बोलेको छ नि।
श्रीमतीलाई साक्षी राखेर 25 लाख खाए भन्नुभयो त होइन?
अनि हेर्नुहोस् त, आफ्नो कार्यकालमा आफू डिआइजी भएको पदको कति दुरुपयोग गर्नुभएको रहेछ नि त उहाँले। किनभने कमिसन खानु भनेको भ्रष्टाचार होइन त। आज म तपाईँलाई सोध्न चाहन्छु, जुन रमेश खरेलले मिडियामा आएर त्यसरी शानले बोल्नु भनेको त्यो भ्रष्टाचारलाई पनि एउटा इमान्दारको संज्ञा दिनु भनेको त यो त कानुन विपरीत बोल्दैछ भनेर त जनताले त त्यत्तिकै अनुभव गरेको छ नि।
त्यही त भ्रष्टाचार चाहिँ आफूले गर्ने तर अभियोग चाहिँ कुलमान घिसिङलाई लाउने होइन?
हो, यो कसरी भयो भन्दाखेरि उहाँले मिडियामा सार्वजनिक ठाउँमा चाहिँ बोल्दै गर्दाखेरि मैले आफ्नो श्रीमतीलाई सुरागीकोमा चाहिँ राखेर चाहिँ 20 लाख 25 लाख रुपियाँ मैले कमिसन खाएँ भनेर बोल्दै गर्दाखेरि उहाँ एउटा जिम्मेवारी पद थियो नि त्यतिखेरको, अहिले पो उहाँ चाहिँ भुपु हुनुभएको छ नि।
होइन, भुभु भए पनि
त्यो शब्द बोल्दाखेरि उहाँलाई कानुनले एरेस्ट गर्छ भनेर उहाँको मनमा अलिकति पनि फिलिङ नहुने पाउँदैन हो।
सर्वसाधारण भए पनि त्यस्तो गर्नु पाउँदैन नि।
त्यसको त भन्दैछु, जुन पद
उहाँलाई पक्राउ पुर्जी जारी हुनको लागि त त्यति काफी छ नि होइन?
काफी छ, 100% काफी छ।
आफैले बोले
उहाँलाई अहिले कानुनले चाहिँ हत्कडी लगाएर चाहिँ उसलाई चाहिँ कालकोठरीमा लानै पर्छ, किनभने उहाँले सार्वजनिक ठाउँमा बोलेको छ नि त, एउटा पदको दुरुपयोग गरेको भनेर त।
राष्ट्रिय टेलिभिजनमा बोलेको छ, राष्ट्रिय
अनि राष्ट्रिय टेलिभिजनमा बोल्दै बोल्दामा उहाँलाई चाहिँ कानुनले चाहिँ उसलाई चाहिँ छुनु नसक्ने, अनि एउटा कुलमान घिसिङले चाहिँ यत्रो देशभरिका अन्धकारलाई उज्यालो बनाएर चाहिँ एउटा काम गरेर देखाएको छ, त्यस्ता कुलमान घिसिङलाई चाहिँ भ्रष्टाचार गर्यो होइन भनेर चाहिँ झुटो लालछना लगाएर चाहिँ अख्तियारमा चाहिँ रिट दायर गर्नु भनेको त यो त सारा सारा नेपाली जनतामाथि त अन्याय गरेको हो नि त। आज कुलमान घिसिङले के भ्रष्टाचार गर्यो, आज सरकारले भ्रष्टाचार गर्यो भनेर चाहिँ दाबी गर्नु नसक्ने, आज भूपी डिएसपीले डिआइजीले चाहिँ भ्रष्टाचार गर्यो भनेर अख्तियारमा रिट दायर गर्नुको कारण के हो त?
प्रमाण खोइ त सर, रेट मात्रै छ त,
खोइ त त्यो प्रमाण उहाँ चाहिँ भूपू डिआइजीले कहाँबाट त्यो प्रमाण ल्याउनु भयो त? जबकि सरकार, वर्तमान सरकार, हालको सरकारले, प्रधानमन्त्रीले त्यो भ्रष्टाचारको प्रमाण चाहिँ कुलमान घिसिङको चाहिँ फेला पार्नु सकेन र अदालतमा अख्तियारमा चाहिँ दायर गर्नु नसकेको अवस्थामा चाहिँ भूपू डिआइजीले चाहिँ यो प्रमाण ल्याएर चाहिँ अख्तियारमा दाखिला गरेर रिट दाखिला गरेर चाहिँ यो कुलमान घिसिङलाई चाहिँ जुन अपमान गर्ने जुन प्रयास गर्यो, यसको सजाय चाहिँ पाउनै पर्छ।
प्रमाणै ल्याउन सकेन नि सर, मुद्दा मात्रै हाले।
मुद्दा मात्रै हालेको छ, अब यसको त प्रक्रिया त अगाडि बढ्छ नि त, छानबिन हुन्छ, अब को दोषी छ को निर्दोष छ भन्ने त अब त्यो प्रक्रिया पुरा र अनुसन्धानबाट चाहिँ अगाडि बढ्छ नि त। तर म के भन्न चाहन्छु भने दोषी हो त
दोषी त आफै रहेछन् त सर, हेर्नुहोस् त 20 लाख रुपियाँ लिएको रहेछन्। ऊ त्यहाँ उयो समानुपातिकको टिकट दिन्छौँ भनेर पनि 20 लाख रुपियाँ दुईजनाबाट 10 लाख लिएको रहेछन्।
हो। अब सांसद बनाउनुको लागि हेर्नुहोस् त, टिकट दिनुको लागि त समानुपातिबाट त 20-20 लाख रुपियाँ पनि खाएको चाहिँ तपाईँले पुण्य परसाईले पनि भन्यो भनेर को के नाम भन्नुभयो, पत्रकार पुण्य परसाईले पनि भन्यो।
पत्रकार सम्मेलन गरेका छन् पुण्य प्रसाईले।
यतातिर हेर्नुहोस् दिपक मनाङ्गेले पनि त जोडेको छ नि त। उहाँको चाहिँ डिआइजी भएको अवस्थामा चाहिँ फिल्म हेरेर आउँथ्यो अरे, हिन्दी फिल्म सिङ्गम फिल्म हेरेर आउँथ्यो अरे। सिङ्गम फिल्ममा त जसरी हिरोले चाहिँ त्यो गुन्डाहरूलाई चाहिँ अलिकति भनौँ न पिट्ने कुट्ने होइन, आफ्नो पावर के अरे त्यो पुलिसमा भएको दादागिरी देखाउने त्यो स्टाइलले चाहिँ अनि नेपालमा चाहिँ त्यो फिल्म हेरेर आएपछि चाहिँ त्यो कैदीमा रहेका त्यो थुनामा रहेका ती अपराधीहरू, हिरासतमा रहेका ती चोरहरू, पकेटमारहरूलाई चाहिँ अनि आफ्नो चाहिँ डिआइजीको चाहिँ हिरो बनेर चाहिँ त्यसलाई चाहिँ कुटपिट गरेर चाहिँ अलिकतिको भन्नाले भने आफ्नो पदको चाहिँ दुरुपयोग गर्थ्यो।
हिरासतमा रहेकाहरूलाई कानुन विपरीत गरेको होइन,
कानुन विपरीत चाहिँ उसले चाहिँ त्यो बन्दीहरूलाई चाहिँ पिट्ने काम गर्दै थियो, गर्ने काम गर्दै थियो। भन्दाखेरि कतिको आफ्नो पदको दुरुपयोग गरेको रहेछ रमेश खरेलले। हेर्नुहोस् त, त्यसमाथि त्यो विरुद्धमा बोल्ने को थियो त? कोही थिएन। किनभने त्यहाँको चाहिँ अब मेन भनेको त डिआइजीमा त तपाईँको रमेश खरेल थियो। अनि यति मात्रै होइन उहाँको काण्ड के थियो भने जस्तै उहाँले जुन यो कैदीहरूलाई चाहिँ तह लगाए, मैले चाहिँ यो जुन कमिसन खाएर चाहिँ आफ्नो सुरागीकोलाई पत्ता लगाएर चाहिँ मेरो श्रीमतीको मार्फतबाट मैले 20-25 लाख रुपियाँ कमिसन खाएँ भनेर जुन उहाँले चाहिँ नेसनल मिडियामा चाहिँ बोल्दै गर्दाखेरि म एउटा के कुरा भन्न चाहन्छु भने यदि त्यो उहाँको एउटा सच्चा देश सिपाही थियो भने उहाँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ त्यो चाहिँ सुराकीको ठाउँमा चाहिँ राख्नु मिल्दैन थियो, मिल्दैन थियो। किन मिल्दैन थियो भन्दाखेरि उहाँ चाहिँ एउटा
होइन श्रीमतीलाई मात्रै होइन कसैलाई पनि सुराकी राखेर पैसा असुल गर्नु पाउँदैन नि, त्यो त गैर कानुनी, त्यो त भ्रष्टाचार भइहाल्यो नि सर।
असुल गर्नु मिल्दैन थियो। त्यो चाहिँ सुराकी दिनुको लागि यो मालहरू पक्रेर चाहिँ जस्तै भन्सार छलेर आएको हो नि त, भन्सार छली गरेर आउँदाखेरि त्यो मालहरू जफत गर्दाखेरि सुराकी दिएर भएन।
म
फेरि कस्तो छ हेर्नुहोस् त्यहाँ, अरूले सुराकी दिँदाखेरि पनि हेर्नुहोस् त आफ्नो श्रीमतीको नाम चाहिँ सिफारिस गरेर चाहिँ त्यो कमिसन खाने त्यत्रो सेटिङ मिलाएको रहेछ रमेश खरेलले भनेपछि।
आफै भ्रष्टाचारी हुँ भनेको छ त आफैले, त्यही त भयो।
हो, त्यही त भन्दैछु। जस्तै सुराकी त अरूहरूले दिन्छ, त्यतिखेर समय के थियो भने सुराकी जसले पत्ता लगाएर दिन्छ त्यसलाई चाहिँ 20% कि 25% सरकारको तर्फबाट चाहिँ कमिसन दिन्थ्यो। त्यो कमिसनको लोभमा हेर्नुहोस् त डिआइजी पदमा बसेर कति अन्धो बनेको रहेछ हेर्नुहोस् त, यस्तो पनि पदको दुरुपयोग गरेको रहेछ हेर्नुहोस् त।
पदको दुरुपयोग गरेको
आखिरमा आफूले खनेको खन्डामा त खाल्डोमा त आफै पस्यो नि त। कुलमानलाई चलाउनु भनेको के भने उसको त्यो पहिला डिआइजी पदमा रहेको अवस्थामा चाहिँ पाप गरेको चाहिँ त्यो पाप चाहिँ बाहिर आउनुको लागि रहेछ नि त। कुलमान घिसिङलाई चलाउनै उसले ठुलो अपराध गर्यो क्या। अब हेर्नुहोस् त, अरूलाई जेलमा हाल्छु भनेर जुन अख्तियारमा त्यो झुटो कागजात लगेर पेस गर्यो नि, अहिले हेर्नुहोस् त ऊ आफै खाल्डोमा पर्ने अवस्था आएको छ। कुनै बेलामा पनि रमेश प्रसाई र यो रमेश खरेललाई चाहिँ पुलिस नेपालको कानुनले चाहिँ हतकडी लगाएर चाहिँ कालकोठीमा लान्छ, छानबिन हुन्छ।
आफैमाथि छानबिन
किनभने उसले यतिसम्म बोलेको छ कि एउटा कुरा भन्छु तपाईँलाई, दिपक मनाङले के भनेको छ भने ऊ यस्तो मानसिकता खराब भएको व्यक्ति हो, पूर्ण रूपले पनि बिमारी पनि होइन, हैन, पूर्ण रूपले निरोगी पनि होइन। उसलाई चाहिँ संसदभित्र छिराइदियो भने उसको दिमाग त्यो एउटा मेन्टल खराब भएको स्थितिमा उसले चाहिँ त्यो संसदहरू नेताहरू छ नि, त्यो संसदभित्र त पुरै बन्दुकको उसको हातमा थमाइदियो भने उसले त्यो बन्दुक गोली हानेर त सबै संसदलाई त गोली हानेर पनि मार्न सक्छ भनेर त दिपक मनाङ्गीले बोलेको छ। हेर्नुहोस् त, यतिसम्मको कुराहरू चाहिँ रमेश खरेलको चाहिँ दिपक मनाङ्गीले पनि मिडियामा बोलेको छ भन्दाखेरि त यो त एकदम सिरियसको कुरा हो नि। भनेपछि रमेश खरेल कस्तो दिमाग सोचको व्यक्ति रहेछ, उसले ताल पर्यो भने त आफ्नो श्रीमतीलाई धरी पिट्छ भन्ने पनि यो हल्ला चाहिँ बाहिर आइरहेछ भनेपछि
उहाँले त थुनामा रहेका एकजना कैदीलाई भित्रै नै ज्यान मारेको भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ।
हो सही हो।
आधिकारिक हो कि होइन, तर यो कुरा त आयो नि सामाजिक सञ्जालमा।
यो सामाजिक सञ्जालमा आएको छ, बकाइदा साथ त्यो मिडियामा पनि बोलेको छ, यो 100% सही हुनुपर्छ। किनभने त्यतिखेरको कानुन के थियो भने त्यतिखेर रमेश खरेल डिआइजी हुँदाखेरि चाहिँ अलिकति डर चाहिँ थियो है, किनभने उहाँ चाहिँ एउटा चाहिँ सत्तामा हुँदाखेरि पावरमा हुँदाखेरि चाहिँ अरू उहाँको तल बस्ने अब पुलिसहरू चाहिँ डराउँथ्यो, किनभने उहाँ चाहिँ एउटा पदको चाहिँ दुरुपयोग गर्दै काम गरिरहेको थियो। भोलि मैले उहाँको कुरा नमानेपछि, मैले उहाँको खिलाफ बोलेपछि मेरो जागिर जान्छ भन्ने डरले पनि कति रमेश खरेलको डरले पनि त्यहाँ पुलिसमा बस्नुभएका जस्तै पुलिस प्रशासनमा जुन बस्नुभएको पदमा अनि सहकर्मीहरू पनि डरले पनि नबोलेको कारणले गर्दाखेरि रमेश खरेलले चाहिँ जुन यो कैदी थियो थुनामा गएर चाहिँ जेलमा गएर चाहिँ पिटेर पनि मारेको घटना अहिले बजारमा आयो नि त, सामाजिक सञ्जालमा आयो नि।
सहकर्मीहरू हो, जस्तो सर यति बेला रमेश
हो, वास्तवमा यो हावा नचलिकन पात हल्लिँदैन भनेको सही हो। वास्तवमा उहाँले चाहिँ कुटपिट गरेर उहाँ चाहिँ त्यो व्यक्तिको चाहिँ हत्या गरेको, तर त्यसको चाहिँ अनुसन्धान भएन, छानबिन भएन, त्यसलाई चाहिँ ढाकछोप गर्नुमा चाहिँ रमेश खरेल चाहिँ सफल भयो। त्यस कारणले हेर्नुहोस् त्यो जमाना पाप गरेको अहिले यो 81 सालमा निक्ल्यो नि त।
हेर सर, उहाँ त कतिसम्मको अराजक रहेछ भन्ने प्रकारको कुरा त यहाँ नै पुष्टि भयो। जस्तो यहाँलाई अलिकति भनौँ, जस्तो लगभग 35 अर्ब घाटामा भएका विद्युत प्राधिकरणलाई 82 अर्ब नाफामा पुर्याएका कुलमान घिसिङको विरुद्धमा हेर्नुहोस् त मुद्दा हाले, रासोपाबाट चुनाव लडे, चुनावमा हारिसके पछाडि रासोपाकै सभापति र रासोपा पार्टीको विरोधमा पनि उत्रिए।
हजुर हजुर हो हो।
यो अलिकति उहाँको अराजकता त देखियो नि त यसरी, होइन?
मलाई कहाँसम्म लाग्छ भने रमेश खरेलको चाहिँ मानसिक अलिकति खराब जस्तै लाग्यो क्या। उसले चाहिँ के भन्यो भने चाहिँ हार चाहिँ स्वीकार नगर्नु सक्ने क्या। खास त रमेश खरेलको एउटा चाहिँ के विचार रहेछ, चाहिँ सोच रहेछ भने ऊ हार्नु चाहिँ कतै पनि नजान्ने क्या, जसरी भए पनि त्यो सत्ता नचाहने रहेछ।
नजान्ने होइन, नचाहने भनौँ न त, साम दाम दण्ड भेद प्रयोग गर्ने जित्नको लागि।
अलिकति हामी उसले त्यो गर्ने रहेछ, किनभने ऊ हारको चाहिँ एकदम त्यो उसको चाहिँ मनमा चाहिँ प्रतिशोधको ज्वाला ऊ बल्दो रहेछ क्या। त्यस कारणले हेर्नुहोस् त कुलमान घिसिङमाथि त्यो खनियो नि त, खनिँदा के भयो भने त्यसबाट विपरीत आयो, उल्टै ऊ उसलाई नै अब उसकै बारेमा चाहिँ डिआइजी भएको कारणले गर्दाखेरि उसले चाहिँ भ्रष्टाचार गरेको, कमिसन खाएको आफ्नो श्रीमतीलाई, यहाँसम्म कि आफ्नो छोराको उसले उसको पावर चल्थ्यो भने उसको छोराको पनि कमिसन खाएर चाहिँ उसले कमाउँछु भनेर त मिडियामा बोलिरहेको पनि हामीले देखिन्छ। यतिका भनौँ न यो पुलिस प्रशासनमा बसेर चाहिँ यतिको अपराध गर्दो रहेछ भन्ने त डिआइजी खरेल रमेश खरेलले चाहिँ आफ्नै मुखबाट चाहिँ सर्वजानिक गरेको त हामीले त खबर प्राप्त भयो नि त। अब यसमा चाहिँ सरकारले के गर्छ त? अब सरकारको हातमा छ नि त। अब रमेश खरेल भुपू डिआइजीलाई चाहिँ यसलाई कारबाही गर्छ कि गर्दैन, अब त्यो सरकारको मत हातमा छ, गृहमन्त्रीको मत हातमा छ।
यसरी खुल्लामा खुल्ला उहाँले राष्ट्रिय टेलिभिजनमा बोल्नु भएको छ, उहाँलाई त कारवाही हुनु पऱ्यो नि।
हो, अहिलेको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक हुनुहुन्छ हैन, उहाँले चाहिँ अब गृहमन्त्रीको पदमा बसेर चाहिँ यस्ता अराजकता गर्ने, पदको दुरुपयोग गर्ने रमेश खरेललाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन, अब त्यो चाहिँ हेर्नु बाँकी छ।
सरकारलाई तपाईँ दबाब दिनुहुन्छ तपाईँहरू सरकारलाई?
हामी त दबाब दिइरहेको छु, किनभने जसले पनि अपराधी गरोस् न, या पदमा होस् या पद बाहिर होस् या नेता होस् या प्रधानमन्त्री होस् या मन्त्री होस्, जसले पनि गलत पदको दुरुपयोग गरेर चाहिँ काम गरिरहेछ भने त्यो चाहिँ देश र राष्ट्रको र नागरिकको कानुनको नजरमा चाहिँ अपराधी हो, त्यसलाई चाहिँ कारबाही हुनैपर्छ।
यहाँले दबाब त दिइरहनु भएको छ।
हामी त सडकबाट दिइरहेको छौँ, हामी अभियन्ताको कामै यो हो, भ्रष्टाचार विरुद्ध अपराधी गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर त हामी अभियन्ताले त आवाज उठाइरहेको छौँ। त्यस देख्नुभयो नि माइती घर मण्डलमा कुलमान घिसिङलाई जुन चाहिँ लाल छाना लगाएर चाहिँ जुन आरोप लगाएर चाहिँ रमेश खरेलले चाहिँ जुन कुलमान घिसिङको चाहिँ मनोबल गिराउने, उसको इमान्दारमाथि चाहिँ दाग लगाउने जुन काम गर्यो, त्यसपछि त सडकमा त युवाहरू त आयो नि त। माइती घर मण्डलमा कति दिनदेखि आन्दोलन चलिरहेछ भ्रष्टाचार विरुद्ध, अपराधी विरुद्ध।
कुलमान घिसिङलाई उहाँले भ्रष्टाचारी भन्दै गर्दाखेरि जसरी यदि गरेकै भए पनि जसरी रमेश खरेल पूर्व डिआइजीले मुद्दा हाल्नुभयो नि, हरेक भ्रष्टाचारलाई मुद्दा हाल्नुपर्छ होला नि त उहाँले।
हजुर, हो, सही क्वेसन गर्नुभयो, एकदम राम्रो।
यदि उहाँ सत्य मान्छे हुनुहुन्छ भने, यदि उहाँ भ्रष्टाचारको विपक्षमा भ्रष्टाचार गर्नुहुन्न भन्ने सोचमा पक्षमा हुनुहुन्छ भने त सबैजना भ्रष्टाचार गरेका व्यक्तिहरूलाई, नाम जोडिएका व्यक्तिहरूलाई मुद्दा हाल्नुपर्छ होला नि त उहाँले, हो?
हेर्नुहोस् त, जो मान्छे 100% तपाईँले एकदम मिठो क्वेसन गर्नुभयो। आज हेर्नुहोस् त, रमेश खरेल डिआइजी हुँदाखेरि सुनकान भ्रष्टाचार हैन अपराधी गतिविधिमा त बिगबिगी थियो नि त। त्यतिखेर त कसरी परिचालन भइरहेको थियो भने त माथिमा सत्तामा पावरमा बसेका यी ठुल्ठुला नेताबाट परिचालन भइरहेको थियो नि त, कार्य भइरहेको थियो नि त। त्यो उहाँ डिआइजी भएको बेलामा चाहिँ यो नियन्त्रण किन गर्नु सक्नु भएन? उहाँले खुद बोलेको छ, जति पनि अपराधी गुन्डा माफियाहरू पैदा भएको छ, यो गतिविधिमा संलग्न छ, सबै मन्त्री प्रधानमन्त्रीको चाहिँ साथ सपोर्टले यो चाहिँ फैलिरहेछ, अपराध भइरहेछ भनेर त उहाँले खुद बोल्नुभएको छ नि। जब मन्त्री पदबाट चाहिँ सपोर्टमा चाहिँ यो गतिविधि घटनाहरू घटिरहेछ, भइरहेछ, तस्कर भइरहेछ भनेपछि त त्यो मन्त्रीसम्म किन कारवाही गर्नु सकेन रमेश खरेलले? आज हेर्नुहोस् त, नेपाल अधिराज्यभरि 18 घन्टा चाहिँ लोड सेलिङबाट चाहिँ अन्धकारमा बसेर जिन्दगी बिताउनु पर्ने अवस्थालाई चाहिँ कुलमान घिसिङ आफ्नो त्यो विद्युत प्राधिकरणमा चाहिँ एउटा चाहिँ आउने बित्तिकमै चाहिँ लोड सेडिङलाई हटाउने काम गर्दाखेरि ती नेपाली जनताहरूको घर अन्धकारबाट उज्यालोमा चाहिँ हामीले चाहिँ प्राप्त भयो नि त। हामीले उज्यालो देख्नु पायौँ, बत्तीको हामीलाई कति खाँचो रहेछ।
18-19 घन्टासम्म बिजुली जाँदाखेरि
अनि हेर्नुहोस् त, हामीले हरेक कुरामा हेर्नुहोस् त, त्यहाँनिर पढ भाइ बहिनीको जाँच आउँदा, इक्जाम आउँदाखेरि हेर्नुहोस् त, टिपी बालेर, दिया बालेर, मेनबत्ती बालेर पढ्दाखेरि कति भाइ बहिनीको विद्यार्थीहरूको चाहिँ पढाइमा बाधा अडचन पर्यो, कति घाटा भयो होइन। त्यसलाई चाहिँ अन्धकारबाट मुक्त गर्ने त कुलमान घिसिङ हो नि त। कुलमान घिसिङले कमिसनै खाने भएको भए त्यो किन विद्युतलाई चाहिँ 18 घन्टा लोड सेडिङलाई चाहिँ समाप्त गर्थ्यो र? हेर्नुहोस् त, त्यतिखेर 18 घन्टा लोड सेडिङ हुँदाखेरि सत्ता पावरमा ओहदामा बसेका ती शीर्षक नेताहरूले कति भ्रष्टाचार गरेको छ हेर्नुहोस् त। विद्युत ब्याट्रीवाला हेर्नुहोस् त, यहाँनिर जेनेरेटरहरू बत्तीहरूबाट कति करोड करोड अरब अरब रुपियाँ चाहिँ अनि जेनेरेटर बेचायो, सोलर बेचायो, ब्याट्री बेचायो भन्दाखेरि नेपाली जनतालाई कति ढाड भाँच्ने काम गर्दा पनि यो डिआइजी त्यतिखेर एक शब्द बोल्यो, यो खिलाफ बोल्यो, कसैलाई भ्रष्टाचार गरेको छु भनेर अख्तियारमा रिट दायर गर्नु गयो?
व्यापारीहरूसँग मिलेर जेनेरेटर बेचाए, सोलर बेचाए, ब्याट्री बेचाए, त्यसको विरुद्धमा लडे कि लडेन?
लडेन। को हेर्नुहोस् त, मुखदर्शी बनेर बसिराख्यो। आज एउटा नेक इमान्दार व्यक्ति कुलमान घिसिङ विद्युत प्राधिकरणको एउटा इन्चार्जमा बसेर, इन्चार्ज पदमा बसेर चाहिँ आज नेपालको भ्रष्ट नगरिकन नेपालमा चाहिँ जुन भ्रष्टाचार गर्ने पहिलाका प्राधिकरणका हाकिमहरूले गरिरहेकोलाई चाहिँ समाप्त बनाएर चाहिँ ऊ इमान्दारपूर्वकले चाहिँ विद्युत प्राधिकरणको जिम्मेवारी सम्हालेर चाहिँ आज देशमा कति फाइदा गर्यो भने त पहिला 2 खरबको थियो विद्युत प्राधिकरणमा लगानी, आज 6 खरबको भने चाहिँ 4 खरब रुपियाँ फाइदामा पुऱ्याएको छ 4-5 वर्षको कार्यकालमा कुलमान घिसिङले। भनेपछि यत्रो नेक मान्छेको लागि चाहिँ नेक व्यक्तिको चाहिँ खुट्टा तान्ने।
तर सर अब यति बेला त यो सरकार, अहिलेको वर्तमान सरकारले पूर्व डिआइजी रमेश खरेललाई प्रयोग गरे कुलमान घिसिङलाई सिधाउनको लागि जुन ठाउँमा चाहिँ विद्युत प्राधिकरणमा अलिकति पैसा देखे र यो सरकारले त्यो ठाउँमा आफ्नो मान्छे राख्ने, कमिसन पनि खाने, आफ्नो मान्छेलाई एउटा जहाँ काम दिएको जस्तो पनि हुने, पदमा पुर्याएको जस्तो पनि हुने भनेर यही सरकारले चाहिँ विरोध गर्न लागेको हो, मुद्दा दायर गर्न लागेको पनि भन्छन्।
हजुर, यो सरासर गलत हो। यो किनभने पहिला कुलमान घिसिङ आउनुभन्दा अगाडि नै पैसाको चलफेलमा चाहिँ पदमा चाहिँ विद्युत प्राधिकरणमा चाहिँ नियुक्ति गर्थ्यो। त्यस्तो अपराधी काम गर्ने, घुस लिएर पैसा खाएर चाहिँ त्यो विद्युत प्राधिकरणको चाहिँ जबमा काम दिने त्यस्तो चाहिँ अहिले हटेको कारणले गर्दाखेरि यिनीहरूबाट त्यहाँबाट कमिसन आउँथ्यो नि नेताहरूलाई, त्यो चाहिँ रुकेको कारणले गर्दाखेरि चाहिँ अब कहाँबाट चाहिँ एउटा चाहिँ झुटो लालछना आरोप लगाएर चाहिँ कुलमान घिसिङलाई चाहिँ त्यो पदबाट चाहिँ हटाउनुको चाहिँ यो षड्यन्त्र पर्छ।
भनेपछि
किनभने बाहिर विदेशी व्यापारीबाट पनि त पैसा कमिसन आउँथ्यो नि त।
त्यही मैले त्यही भने सर, कुलमान मैले तपाईँलाई त्यही भने सर, कुलमान घिसिङलाई हटाएर आफ्नो मान्छे हाल्नको लागि चाहिँ यही सरकारले रमेश खरेललाई अराएको हो कि भन्ने भन्छन् धेरैले।
हो, तपाईँले सही क्वेसन हो। वास्तवमा यो सत्य लाग्छ, किनभने अहिलेको अवस्थामा के देखियो भने रमेश खरेल जस्ता व्यक्ति भूपू डिआइजी अहिले चाहिँ एमालेको इसारामा चाहिँ यो कुलमान घिसिङलाई चाहिँ अख्तियारमा रिट दायर गरेको हो कि भन्ने हामीलाई पनि लागेको छ।
सत्य लाग्छ तपाईँलाई?
किनभने उहाँ कुलमान घिसिङ र रमेश खरेलको त आकाश जमिन फरक छ नि। ऊ त सत्तामा बसेका, पावरमा बसेका, सरकारमा बसेका त्यस्ता भ्रष्टाचारहरूको खिलाफ रिट दायर गर्नु कहाँ कहाँ। हेर्नुहोस् त, कुलमान घिसिङले देश र राष्ट्रिय जनताको लागि काम गर्दै गर्ने इमान्दार व्यक्तिको खिलाफ चाहिँ रिट दायर गर्नु भनेपछि त यो पार्टीबाट परिचालन भएको जस्तो लाग्यो मलाई पनि। तपाईँले सही क्वेसन गर्नुभएको हो।
अब हामी यो विषयमा अन्तिममा यहाँलाई एउटा क्वेसन गरौँला, जस्तो अलिकति विषयान्तर गरौँ। धरानमा मेयर हर्क साम्पाङको विरुद्धमा पूर्व वडा अध्यक्ष रोशन अधिकारी यतिखेर पटुका कसेर लागेका छन्।
हजुर
जस्तो केही समय अगाडि मात्रै सडकमा आएर जुत्ताको माला देखाउँदै मेयर हर्क साम्पाङलाई हामी जुत्ताको मालाले स्वागत गर्छौँ, मेयर हर्क साम्पाङसँग म भिड्छु, मेयर साम्पाङको श्रीमतीसँग मेरो श्रीमतीलाई भिडाउँ, जङ्गली मेयर ढुङ्गे मेयर बगरमा सुत जङ्गलमा जा भन्ने प्रकारले त्यसरी जसले जसले हर्क साम्पाङलाई समर्थन गर्छ, हर्क साम्पाङको पक्षमा बोल्छन् नि, उहाँहरूलाई चाहिँ कुकुरको संज्ञा दिनुभएको छ उहाँ रोशन अधिकारीजीले।
हजुर हजुर,
के भन्नुहुन्छ उहाँलाई?
उहाँ त बेकुपै लाग्छ मेरो नजरमा चाहिँ, किनभने उहाँले प्रतिशोधको ज्वाला भर निकालिरहेछ क्या खास। किनभने हर्क साम्पाङदेखि यतिको किन यस्ता शब्दहरू, नराम्रा शब्दहरू निकालिरहेछ भन्दाखेरि हर्क साम्पाङले जुन यो सरकारी जग्गा चाहिँ रोशन अधिकारीले कब्जा गरेको थियो नि, त्यो सरकार हो जग्गाको सम्बन्धी पनि त्यो जुन चाहिँ कब्जा गरेर सरकारी जग्गामा चाहिँ कब्जा गरेर चाहिँ कम्पाउन्ड घेरेर चाहिँ भोग चलन गरिरहेको थियो, त्यो चाहिँ सरकारी जग्गा चाहिँ
ए जलाधार क्षेत्रको कुरा गर्नुभयो यहाँले। सर्दो जलाधार क्षेत्रमा पर्यटन व्यवसाय गरिरहेको थियो उहाँले,
हो, त्यो पनि गरेको थियो। र अनि अर्को तपाईँको जग्गा पनि प्रति जग्गा पनि रोशन अधिकारीले चाहिँ आफ्नो जग्गामा चाहिँ जोडेर चाहिँ त्यो चाहिँ प्रति जग्गालाई पनि उपयोग चलन चल्तीको उपभोग गरिरहेको थियो। र अनि पर्यटन क्षेत्रमा पनि हेर्नुहोस् त, रोशन अधिकारी भन्ने व्यक्ति कस्तो छ भने उसको लागि चाहिँ बाधा अर्चन नगरिकन चुप लागेर हर्क साम्पाङले मेयरले आफ्नो काम मात्रै गरिरहेको भए यो बाधा अर्चन चाहिँ गर्ने चाहिँ कारण हुँदैन थियो, रोशन अधिकारीलाई विरोध गर्दैन थियो।
विरोधै गर्दैन थियो होला है।
जब यिनीहरूको के हो भने गलत तरिकाले जस्तै अब बालुवा उत्खनन हैन, वन जङ्गलको तस्करी हैन, रोडा बालुवा यसरी तस्करी गर्ने, कमिसन खाने, काठ तस्करी गर्ने, बेच्ने, खाने, कमिसन खाने, हो यो कसरहरूको सबै व्यवसायहरूलाई चाहिँ रोक दिँदाखेरि के भने यिनीहरूको चाहिँ जुन आम्दानी थियो नि, कमिसन खाने त्यो चलन थियो नि, बाटो बन्द गरेपछि यो चाहिँ अब आक्रोश कसरी पोखौँ त भन्दाखेरि दुई चारजना आसेपासेलाई पैसा दिएर चाहिँ जम्मा गरेर चाहिँ जुत्ताको माला बनाएर चाहिँ अनि हर्क साम्पाङलाई चाहिँ आइज तँलाई बाहिर निस्कि, तँलाई म यो जुत्ताको माला लगाउँछु भनेर त्यो त्यसरी अशब्द बोल्दै गर्दाखेरि हर्क साम्पाङको धैर्यता हेर्नुहोस् त, उहाँले एक इन्ची पनि त्यो व्यक्तिदेखि कुनै पनि गाली लालछना र आरोप कहिले पनि लगाएन।
हेर्नुहोस् त, काठ बेच्ने कुराहरू छ त्यहाँ, बाटो बन्द। ए
उसले संयम पुर्याएर हर्क साम्पाङले जनताले मत दिएर जितेर आएको हो नि त।
हर्क साम्पाङ भनेपछि हर्क साम्पाङले बुझेको रहेछ, नेपाल गुलाई चलायो भने गनाउँछ भनेर बुझेको रहेछन् है हर्क साम्पाङले।
हर्क साम्पाङ बुझेको रहेछ। हो हो सही कुरा। त्यस कारण त हर्क साम्पाङलाई त्यसरी माला, जुत्ताको माला देखाउँदै त्यो रोशन अधिकारी, त्यो जुन चोर भनौँ न, त्यो अपराधीले त्यसरी हर्क साम्पाङलाई जुत्ताको माला देखाएर आइज बाहिर निस्कि, तँलाई यो जुत्ताको मालाले स्वागत गर्छु भनेर जुन
सर यहाँले चोर भन्नुभयो, उहाँले कुकुर भन्नुभएको छ। उहाँले अभियन्ताहरूलाई हर्क साम्पाङको समर्थनलाई कुकुर भन्दै गर्दा उहाँले चोर भन्नु स्वाभाविक लाग्यो तपाईँलाई? के लाग्छ कि यो त अलिकति भाषा मिल्दैन होला नि, यो पत्रकारिता परे आचार संहिताभित्र नपरे नि
100% यो त होइन होइन, आचार संहिताभित्र मिल्दैन भने हर्क साम्पाङको त्यो महानगरपालिकाको बाहिर बसेर गेटमा बसेर जुत्ताको माला लिएर चाहिँ हर्क साम्पाङलाई जङ्गली, सुँगुर, जानवर, बेकुब, गधा भनेर हर्क साम्पाङलाई यसरी गाली गर्नु मिल्थ्यो? त्यो पनि पुलिस प्रशासनको अगाडि।
भनेपछि तपाईँले जस्ताको तस्ता निस्दै गरिदिनु भयो होइन?
हो हो, जस्तो मान्छे त त्यस्तै भाषा बोल्नुपर्ने अब अवस्था आइसक्यो क्या।
ए
किनभने हर्क साम्पाङले त्यस्तो गाली गलोज त गर्नु सक्दैन। हामी त अभियन्ता हो नि त, हामी त नागरिक हो नि त। जसले राम्रो काम गरिरहेछ, देश र राष्ट्रिय जनताको हितमा काम गरिरहेछ भने त त्यसको लागि त हामी त सपोर्ट साथ दिन्छु नि त। भ्रष्टाचार, अन्याय, अत्याचार, तस्कर गर्ने यिनीहरूको त खिलाफ हामी त जहिले पनि आवाज नाराबाजी त गरिरहेको छु नि। भनेपछि त्यहाँनिर त्यत्रो अशब्द बोल्दाखेरि रोशन अधिकारीले हर्क साम्पाङलाई गाली गलोज दिँदै लालछाना लगाउँदै एउटा धमास दिइरहेको थियो नि त, ए आइज बाहिर, त एक बाउको छोरा छ भने बाहिर निस्क्यो भनेर त्यतिसम्म भन्दाखेरि त्यहाँको पुलिस प्रशासनले के हेरेर बस्यो, किन कारबाही गरेन? मलाई यो एकदम दुःख लागेको छ क्या। आज मेयरको पदको इज्जत छ कि छैन? मेयर पदको इज्जत छ कि छैन? के मेयर पद त्यत्तिकै कसैको खल्तीबाट निकालेर त्यहाँ मेयरको पदमा हर्क साम्पाङलाई नियुक्ति गरेको हो? नेपाली जनताले भोट दिएर जिताएर पठाएको हो कि होइन?
हो,
अनि त्यसको मान सम्मान गर्नु पर्थ्यो कि पर्दैन थियो? पुलिस प्रशासनले त्यो मेयरको इज्जत गर्नु पर्थ्यो कि पर्दैन? उसलाई त्यत्रो लालछाना गाली गलोज गर्दाखेरि पुलिस प्रशासन के मुखदर्शी बनेर हेऱ्यो? के पार्टीको पुलिसकर्मीहरू उहाँहरू पार्टीबाट परिचालन हुने हो हाम्रो कानुन पुलिस प्रशासन? आज यही गतिले गर्दाखेरि आज अन्याय परेका सोझा साझा नागरिकहरूले न्याय पाउँदैन, इन्साफ पाउँदैन। जसको सरकार छ त्यसैको पुलिसकर्मीहरू, पुलिस प्रशासन र अदालतहरू छ जस्तो लाग्छ आज नेपाली जनताको।
हस् सर, हामी अन्तिममा छौँ। अन्तिममा फेरि पनि हामी अर्को एपिसोडमा कुराकानी गर्दै गरौँला। अन्तिममा रमेश खरेल जो चाहिँ विद्युत प्राधिकरणका महानिर्देशक विरुद्ध मुद्दा हाल्नु भएको थियो नि, उहाँलाई के भन्नुहुन्छ?
हजुर,
रमेश खरेललाई के भन्नुहुन्छ विशेष त?
म जाँदा जाँदा रमेश खरेललाई के भन्नु चाहन्छु भने तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ। तपाईँले भ्रष्टाचारको खिलाफ बरु मुद्दा लगाउनुहोस् न, रिट दायर गर्नुहोस्, अख्तियारमा जानुहोस्, तपाईँलाई हामी साथ दिन्थे। आज देश लुटेका यस्ता ठुल्ठुला पार्टीका नेताहरूले लुटिरहेको छ, तबाह गरिसकेका। आज नेपाली जनताहरू आफ्नो देशमा नबस्नु सकेर खाडी मुलुकमा गएर काम गर्नु बाध्यता भएछ। हो, त्यत्रो त्यत्रो भ्रष्टाचार, सुन तस्कर गर्ने मान्छेहरू छ, नेताहरू छन्, तर अनि यो सुन तस्कर, यो भुटानी शरणार्थी तस्कर, जग्गा जमिन हराएका त्यस्ता भू माफियाहरूलाई चाहिँ कारबाही व्हाइट बरी जाँच, यो त पुरानो त कति छ कति, त्यसको त अनगिन्ती छ।
व्हाइट बडी घोटाला बरु
त्यस्तो त्यस्तो अपराध गर्ने नेताहरू चाहिँ ठाउँमा बसिरहेको छ, त्यसको विरुद्धमा चाहिँ अख्तियारमा चाहिँ रिट डायल नगर्ने सक्ने आँट गर्नु सक्दैन।
रमेश खरेल नपर्ने
एउटा सोझा साझा इमान्दार कुलमान घिसिङलाई चाहिँ हेर्नुहोस् त, भ्रष्टाचार गर्यो भनेर अख्तियारमा गएर रिट दायर गर्नु के यो कतिको जायज हो र?
तर कुलमानलाई यो त नाजायज भयो नि, होइन?
यो त नाजायज हो नि, यो त अपराध गर्यो हो। त्यस कारणले यो रमेश खरेललाई चाहिँ तुरन्तै हाम्रो नेपालको कानुन प्रशासनले चाहिँ यसलाई चाहिँ आरोप स्वीकार गरेको छ। यो स्वीकार गरेको आरोपलाई चाहिँ रमेश खरेललाई चाहिँ तुरन्तै हातमा हत्केडी लगाएर जेल चलान गर्नै पर्छ।
हस् हस् सर, धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभयो, मुरी मुरी धन्यवाद।